ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समादरणीय वन्दनीय तथा पूजनीय आफन्तीजनहरू तथा समस्त मित्रजनहरूप्रति म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट आजको फेरि यस अर्को नयाँ श्रृङ्खलामा सबैमा स्वीकार्नुहोस्। जय जय श्रीमन नारायण, जय श्री राधेश्याम। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भइसकेको छु यस कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत। र यस मेरो प्रयासलाई, मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। जुन यहाँहरूको सुझाव र सरसल्लाह मैले जुन प्राप्त गरिरहेको छु, यसको लागि यो मेरा लागि अत्यन्तै महत्त्वपूर्ण विषय रहनेछ। र यस्ता किसिमका सरसल्लाह र चाहिँ विचारहरू आगामी दिनहरूमा पनि यहाँहरूले दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिँदै अब आजको प्रस्तुतिको आरम्भ गरौँ। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल भाद्र 5 गते बिहिबार, तदनुसार अगस्त 21 तारिक सन् 2025, नेपाल सम्मत 1145। आज भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि, चन्द्रमा कर्कट राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:34 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब सुरु गरौँ आजको ग्रह गोचरको आधारमा तयार पारिएको तपाईँको राशिफल। तपाईँको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि भाग्योदयको समय रहेको छ। व्यापार व्यवसायमा अप्रत्याशित लाभ लिनुहुनेछ भने पैतृक सम्पत्तिबाट समुचित फाइदा पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा उच्चतम प्रगति हुनेछ। पारिवारिक मिलनको पनि योग रहेको छ, तर मातापिताको स्वास्थ्यमा सामान्य समस्या आउनाले खर्चमा केही वृद्धि हुन सक्छ। आज दाम्पत्य सुख प्राप्त हुने समय पनि रहेको छ भने आज पुत्र लाभको योग पनि तपाईँलाई रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज काम गर्ने जोस जाँगर बढेर आउनेछ। दाजुभाइको भरपूर सहयोग प्राप्त हुने समय रहेको छ भने आज धार्मिक तथा परोपकारी भावना मनभित्र जागृत हुनेछ। स्वास्थ्यमा सुधार आउँदै जानेछ भने शुभ समाचारले तपाईँको आज मन आनन्दित हुनेछ। आज तपाईँलाई समाजमा मान सम्मानको अवस्थाको सिर्जना हुनेछ भने नयाँ व्यवसायको खोजी पनि आज तपाईँको हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज अध्ययन अध्यापनमा मन जानेछ। बोलीको प्रभावले सबैको प्रिय हुन सक्नुहुनेछ भने आज तपाईँको लागि सभा समारोहमा अतिथिको रूपमा मान सम्मान पनि प्राप्त हुन सक्नेछ। आज भोज भतेरमा सहभागी हुने समय मिल्नेछ र अचानक प्रेममा पनि परिन सक्छ। भौतिक सुख सुविधामा आज तपाईँको रम्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार आउँदै जानेछ र मित्रजनको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भाग्योदयको समय छ। सोचेको काम पुरा हुँदै हुँदै जानेछन् तथा सरल र सरस बोलीले तपाईँको सरल र सरस बोलीले सबैलाई प्रभाव पार्न सक्नुहुनेछ। घरेलु व्यवसायमा लगानी गर्ने मन तपाईँको जागृत हुनेछ। सब मन जागृत हुनेछ भने पति पत्नीबीच सुमधुर सम्बन्ध पनि रहनेछ। आज तपाईँको पढाइ लेखाइमा सन्तोषजनक स्थिति हुनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ भने घरमा अतिथिको सत्कार गर्न पनि पाइने समय रहेको छ।
सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज अलि खराब समय, अलि खराब चलिरहेको छ। तपाईँको राम्रो बोल्दा पनि अबजस पाउने किसिमको समय रहेको छ आज। तर उच्च मनोबलका कारणले आम्दानीको क्षेत्र भने सन्तोषजनक रहनेछ। वैदेशिक रोजगारीमा रोकिएका कामहरू बन्नेछन्। लामो यात्राको पनि समय आज तपाईँको रहेको छ भने सामान्य चोटपटक लाग्न सक्छ। यात्रामा सावधानी अपनाउनुहोला र अध्ययन अध्यापनको क्षेत्र भने मध्यम किसिमको रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय उत्तम मान्नुपर्छ। भाग्यले तपाईँलाई आज भरपुर साथ दिनेछ। गरिआएको व्यापार व्यवसायमा सोचे जस्तो प्रगति हुनाले मन आनन्दित होला। मठ मन्दिर तथा तीर्थस्थलको दर्शन गर्ने अवसर पनि मिल्नेछ भने पढाइ लेखाइमा सन्तोषजनक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा क्रमिक सुधार हुँदै आउनेछ भने आज तपाईँले शुभ समाचार पनि सुन्न सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र सन्तोषजनक रहनेछ। परिवारको सहयोगले महत्त्वपूर्ण कामहरू बन्नेछन् भने मातापिताको आज भरपुर सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवामा प्रवेशको पनि योग रहेको छ तथा नोकरीमा पदोन्नति पनि हुने देखिन्छ। वैदेशिक रोजगारको समय रहेको छ भने आज तपाईँलाई दाम्पत्य सुख पनि प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज तपाईँले गरेको परोपकारी कामले समाजमा सम्मानित हुनुहुनेछ। सबैको आदरणीय व्यक्तित्वको रूपमा तपाईँ परिचित हुन सक्नुहुनेछ। घरमा माङ्गलिक कार्य को आयोजना पनि हुन सक्छ। अनायासै महत्त्वपूर्ण वस्तुको प्राप्ति हुने पनि योग रहेको छ। दाम्पत्य सुख र भौतिक सुखको आज तपाईँले आनन्द लिनुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज आफन्तबाट धोका हुँदा आय आर्जनमा शिथिलता आउन सक्छ। अनावश्यक वाद विवादमा परिन पनि सक्छ। मुद्दा मामिलाको झमेलामा आफ्नो जित निकाल्न तपाईँलाई अत्यन्तै गाह्रो हुनेछ। चोटपटकको भय पनि रहेको छ। त्यसकारणले यात्रामा सावधानी अपनाउनुहोला। आज तपाईँको अध्ययन अध्यापनको क्षेत्र पनि मध्यम किसिमको रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज भौतिक तथा शारीरिक सुखको समय रहेको छ। पति पत्नीको समझदारीमा महत्त्वपूर्ण काम बन्ने देखिन्छ भने विपरीत लिङ्गीतर्फको आकर्षण बढ्न सक्छ। पढाइ लेखाइमा राम्रो नतिजा पनि आज तपाईँले निकाल्नुहुनेछ। खर्चमा नियन्त्रण हुनेछ आज तपाईँको भने स्वास्थ्यमा सुधार हुने देखिन्छ। तर शरीरमा एक किसिमको शिथिलता आउनाले मनमा अनेक शङ्का उपशङ्काहरू उब्जन सक्छन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आम्दानीको क्षेत्र बलियो रहेको छ। तर साथीभाइको विश्वासघातले अनावश्यक झमेलामा पनि परिन सक्छ। वादविवादमा पनि परिन सक्छ भने पढाइ लेखाइमा मनोबल उच्च रहनेछ। स्वास्थ्यमा सामान्य समस्या रहनेछ भने बोलीमा सावधानी अपनाउनु पर्ने तपाईँले आज देखिएको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि सन्तानको शुभ समाचारले मन आनन्दित हुनेछ। बौद्धिकताको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई आज सम्मान तथा पुरस्कार आज प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानीको क्षेत्र मध्यम खालको रहनेछ भने आज आत्मबल कमजोर हुनाले धेरै कामहरूबाट पनि तपाईँ नियन्त्रित हुनुपर्नेछ। भौतिक साधनको आनन्दमा समय बित्ने आज तपाईँको देखिन्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि सत्कर्म सद्विचारद्वारा आफ्नो दिनलाई, आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही कुरा यहाँहरू समक्ष राख्दै भगवान श्री नारायण हरिले तपाईँ हामी सबैको दिन शुभ बनाइदिउन् र हाम्रो दिन मङ्गल रहोस्, तपाईँ हामी सबैको दिन मङ्गल रहोस् भन्ने यही कामना गर्दै फेरि अर्को श्रृङ्खलामा यसरी नै प्रस्तुतिमा रहनेछु भन्दै आजलाई बिदा हुन्छु। हस्त जय जय श्री राधेश्याम, जय श्री कृष्ण।